मेरो बुढो के कति बिजी भएको के। बुढो के गर्नुभएको यस्तो जाडोमा? जाडो भएको छैन भनेको त्यति के अरे त्यति जाडो हुने बेला भएको छैन, के गरेको फेरि कति जानुभयो यहाँ भ्लग बनाइदिन्छु भनेको के। बुढो आउँदै आएन, आयो भने यहाँ उ गर्न लाउनु भएको छ नि त है। हेलो नमस्ते, आज पनि फुडी गुड्सिन भ्लगमा सबैजनालाई स्वागत छ। Welcome to my foodie Gursin vlog है। आज नौलो यसो नयाँ कन्टेन्ट त केही पनि छैन होइन। बुढोले यो हप्ता चाहिँ छुट्टी लिनु भएन कि, अस्ति गत हप्ताको शनिबार छुट्टी लिनुभयो, अनि हिजो पनि लिने होइन भनेको त लिन्न भन्नु, आज पनि छुट्टी लिने होला नि भने लिन्न भन्नुभयो कि। अनि ढेँडो खाने हो भन्नुभयो कि। यो दिदीले दिनुभएको अस्ति नै माइली दिदीले दिनुभएको यो डब्बाको माछा थियो कि, अनि माछा छ ढेँडो खाने भनेको त अँ भन्नुभयो कि। अनि ढेँडो पकाउनु लाग्यो, अनि के गर्नु मन लाग्छ नि भिडियो क्याप्चर गर्छु भने त तुन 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 के के गर्नु रहनु भएको छ बाहिर है। आउनुभयो क्या है। अब चाहिँ म यो डब्बाको माछा पकाउने हो, पकाउँछु। अनि ढेँडो यो पनि चना यसो तर चना तरकारी के खानुहुन्छ भनेर के चना पनि हिजो भिजाएको थिएँ, यो चना पनि प्रेसर कुकर गरिदिन्छु। अनि आलु र यो अलिअलि हल्का झोल बनाउँछु कि बच्चाले पनि खान्छ होइन। भोलि आफूलाई बुढोले रोटी खानुहुन्छ नि त, भरे त फेरि रोटी हालिदिनुपर्छ, सुक्खा रोटी अस्तिको छ, अस्ति 8-9वटा हालिदिएको थिएँ, तिनवटा कति 9वटा 8वटा थियो, कतिवटा छ खै हिजो पनि खानुभएछ, अझै त्यहाँ छ कतिवटा छ, भरे त्यो रोटीसँग खानुहुन्छ। अहिले चाहिँ हामी ढेँडो खाने है। यति भन्दै अब मेरो बुढाले देखाउँछ है हजुरहरूलाई। अझै के हो ए कुर्यो कुर्यो कोही आउनु भएको छैन। ल म त पकाउनुतर्फ लागेँ है, भिडियो लास्टसम्म हेरेर साथ दिनु होला है। म चाहिँ भट्ट भुट्नु पऱ्यो क्या हल्का होइन, डब्बाको माछा त भट्टै मिचाउने के। ओहो बुढो ला, अस्ति मेरो काइँली बहिनीले अलिकति गुन्द्रु के अरे गुन्द्रु होइन निउरो सुकाएर पठाइदिएको थियो, त्यो हालेर खानु पर्ला होइन। एकछिनमा भित्रै भित्दैन तातो पानीमा भिजाउनु पर्ला होइन, के हुन्छ होला, खानु पऱ्यो है। बुढो ए अस्ति बहिनीले काइँलीले के निउरो भिज्छ हुन्छ होला है, निउरोसँग मिसाएर खानु पर्छ। डब्बा माछा क्या मिठो हुन्छ के, मेरो बाबा आमाबाट सिकेको कि डब्बाको माछा र। ए ल अहिले यसो थन्काइदिएछु कि, थन्काइ पानी परेको परेछ, अब चिसो लाग्यो, अब हामी बाहिर बस्ने कुरा आएन होइन। निउरो छ क्या यहाँ अन्त गुन्द्रुक, यो पनि गुन्द्रुक मेरो काइँली बहिनीले अस्ति पठाएको थियो, कुन कुन है। खै त निउरो कालो भट्ट ए के छ कि होइन त, कता गयो बहिनीले निउरो पठाइदिएको थियो, खोज पाएँ कि निउरो। ल अहिले फेरि घाम लाग्छ होइन, चिसो बढेछ, कति डिग्री छ हिजो र आज त तापक्रम पनि हेरेको छैन। ल गार्डनको हालत यस्तो छ, त्यसको कभर पनि लिन जानु पाएको छैन है। बुढो ए बुढोले चाहिँ त्यहाँ पहिलाको त्यो त्यही भित्तामा एट्याच गर्ने के भन्छ त्यो थियो नि त टिभी र त्यो पाल परेको त्यो, ए त्यो बनाउनु लाग्नु भएछ। अनि रङ लाउँछ टालिदिनु भएको थियो कि मेरो मल्टी ट्यालेन्टेड बुढो। अनि त्यो खोलेर अनि कलर गर्ने अरे। अनि त्यो टेबलमा के अब यता अब त्यो ठोकिँदाखेरि यो सबै कलर गर्छ नि त, यो कलरै गइछ नि त, नत्र त्यो छोरीले के हो ल्याएको छ कि, त्यसले पनि जान्छ कस्तो जाँदो रहेछ कि यो, तर यो रङै पुरै यो रङै उडेको त नजाँदो रहेछ, त्यो अलिअलि कालोहरू दाग लगाएको त हुँदो रहेछ पक्कै, यो कलरै यो उकी गएको त नजाँदो रहेछ कि। अनि यहाँ कलर लाउँछु भनेछ कि अलिअलि हल्का, ऊ त्यो कुनामा एकदम दाग बसेछ कि यसको ड्याम क्या टेबलको। ल मेरो बुढो बिजी छ अब है। हप्तामा अब त धेरै भयो भिडियो पनि है, के फेरि भिडियो के अरे एकछिन है के अरे ए अब भट्टाउनी मिस गर्ने बेला भएपछि सिद्धिन लाग्छ भट्टाउनी के अरे धेरै भिडियो के डेली अन्त यताउता गरेर मेरो त त्यो पकाउने खाने हो भने त डेली भिडियो भन्दा डेली भ्लग जस्तो नि हुन्छ। अब त हप्तामा धेरै भनेको दुईवटा के एउटा राख्नु पर्ला भनेको, अस्ति लास्ट शनिबार छोरा आउँदाखेरि बनाएँ होइन, त्यहाँबाट सन्डे अलिकति बनाएँ, त्यहाँबाट मैले भ्लगै बनाएको छैन कि। अब हप्तामा दुईचोटि मात्रै राख्ने भनेर बनाएको, बनाउनु मन लागिहाल्छ होइन। अनि फेरि मेरो युट्युब फ्यामिली यति माया गरिराख्नु भएको छ नि त, हप्ताको 3टा राख्नु पर्ला सोचेछु, हेरौँ होइन कहाँसम्म म कन्टेन्ट दिन सक्छु होइन।
ती राम्रो राम्रो कन्टेन्ट त दिन सक्दैन। अनि त्यही हो मेरो त भ्लग अब कन्टेन्ट भनेको पनि होइन, पकाउने खाने लखर लखर डुल्ने बाहेक केही हुँदैन। अब त्यस्तो बोल्न जान्ने त्यो कन्टेन्ट त दिन सक्दैन। अनि नबनाएको ओहो मलाई त बनाउनु मन लागिहाल्यो कि। अनि ए भयो भिडियो बनाउँछु, अझै दुईवटा अपलोड गर्नै छ कि भिडियो होइन, बनाउँछु भने फेरि बनाइहाल्यो। ल भिडियो झ्याउ नमानिकन हेरिदिनु होला, माया गरिदिनु भएछ है, सधैँ यसरी माया गरिदिनु होला है। हल्का तेलमा भुट्नु पर्दैन कि है, मजाले यसरी तेल बिना पनि मजाले भुट्न सकिन्छ कि। कस्तो मजाले बनाएर पठाइदिएछु कि निउरो है, भिजाउँछु पाक्छ होला, अब हुन्छ होला, पाकेन भने मजाले बगै पानीमा के अरे पानीमा मजाले पकाउँछु कि ढाक्दै है। अब भिजाउनु पऱ्यो, हाल्ने बित्तिकै छिटो कति छिटो गऱ्यो त पाक्छ होला है, ठिकै छ यति छ। दिदीहरूलाई अब एक छाक दिने भनेको त्यत्तिकै भयो, बिर्सेछु यो पनि। माइली दिदी त बरु मकैको चिउरा र तितो करेला त दिएँ के, ठुलो दिदीले झन् अस्ति आउँदा दिनै बिर्सेछु। अब जाने कहिले हो, टाढाको कुरा होइन, ठिकै भयो। अब मलाई त के आज कस्तो बिहान कस्तो गुन्द्रुक खान मन लागेको कि, फेरि रुगा लाएर कस्तो भएछ, हिजो दिउँसभरिसम्म केही भएको थिएन राति सुत्ने बेलासम्म। अनि बिहान उठेर मुख सुख धोएर तल झरेपछि जब फेरि भ्याकुम लाउन लायो, रुवा लाएर कस्तो भएको चापेर कस्तो पो बच्च ढे कि ढे। अनि यो नाक पनि दुखेछ क्या, अनि आफै सन्चो भयो, दबाई खायो नि सन्चो भएछ। अब नाक के अरे रुगा लगाएको बेलामा अनि यो पिनास हुनेले त के अरे गुन्द्रुक खानुहुन्न भन्ने सुनेको थिएँ नि त, पिनासै होला नि यो कस्तो दुखेछ क्या आज त यहाँ। अनि डर लाग्यो। अनि यो गुन्द्रुक कस्तो खानु, यो गुन्द्रुक के पहिला नेपालमा पनि खाएकै होइन माइत हुँदाखेरि। अनि हङकङमा गयो, हङकङ पनि 8 9 9 10 वर्ष बसेको, खाएन त्यति गुन्द्रुक होइन। जब युके आएपछि हो कि फेरि यस्तो गुन्द्रुक खाने भएको म फेरि खान मन लाग्ने क्या आजकल बेला बेला बेलामा खानु मन लागिरहेछ। परिवारलाई फेरि कहिले पनि खान्न के खानुहुन्थ्यो, आज रुगा लाग्छ कि चाख्छ कि भनेर पाक्यो होइन, भट्ट पाक्यो। ल भट्ट पनि पाक्यो। ए आमा अदुवा लसुन नै खुल्सा छैन त, पाक्यो ल पाक्यो, थिचे छैन है, कतिखेर पाक्छ हुन त बिस्तारै सानो आगोमा। रङ लगाएपछि त फेरि कति सफा देख्ने होइन घरै। वर्षमा कसले दुईचोटि रङ रगन गर्छ हो बुढो।
होइन त अलिअलि।
हामी सरे के अरे यो घर सर्नुभन्दा पहिला मजाले सिडी रुम यो अनि यो रुम अनि हाम्रो तिनवटा बेडरुम मात्रै रङ लगाएको, यतातिर त लाएन के, खास लाउनै पर्थेन होइन, यतातिर त लगाएन। अनि चारवटा रुम होइन, माथि तिनवटा बेडरुम अनि योलाई मात्रै रङ लगाएको थियौँ क्या हामीले। तर कति सफाइ थियो कि रङ त लाउनै पर्थेन कि, उनीहरूले फेरि के अरे लगाउने भन्यो कि बाबु छोरीले लाउँदै हुन्छ। मेरो जाँगरले बुढो कति जाँगर चल्छ होइन।
होइन, यो सब कुर्सीले सब खतम लाग्छ कि
सानो मैयाको के छ कि यहाँ रङ लाउला सानो मैया। टेबललाई के होइन नजर के नहुने त्यो, ए कुर्ची त्यता चाहिँ कुर्चीले यता चाहिँ टेबलमा।
कुर्सी भित्र बस्छ कि त्यो
त्यही त 3.5 भयो है।
पेन छँदैछ, किन्न पनि के गर्ने, ज्ञान
त्यही त ल ल कलर छ नि त होइन।
कलर छँदैछ।
ल ल बुढो हामी त पुरानो घर हो नि, त्यो बालमा बस्ने घर हो पनि त्यो सिटी रुममा त हामीले रङ लगाइहाल्ने क्या, बुढोले त लगाइराख्नुहुन्थ्यो क्या आफैले किनेर। 1-2 वर्ष चाहिँ उनीहरूले ल्याइदियो हुन्थ्यो। अनि कस्तो मजा घर भएर ठ्याक्क त्यति पनि बढाएन क्या, 400-500 अरूको हेरेर 400-500 घटी नै थोरै थियो नि। पछि पछि त हामीले त आफै रङ किनेर ब्रसहरू किनेर अनि लाउँदै गर्थ्यौँ कि कोठाहरूमा लाउँदै लाउँदै गर्थ्यो है। तर धेरै पुरानो थियो घर, आउने बेलामा त उक्किरहेको थियो त्यो घरहरू त। अब जिरा पड्काउनु पऱ्यो कि, तेल थोरै हुन्छ कि क्या हो, ठिकै छ, नपुग्यो थपिदिने हो। प्याज राख्दै प्याज तेल पुग्दैन होला, अलिकति थप्नु पऱ्यो तेल। मजाले प्याज पनि फ्राई भएन, अदुवा लसुन राखेँ है, मजाले अदुवा लसुन पनि फ्राई भयो। अब बेसार, जिरा धनियाँ पाउडर, अलिकति मिट मसला, जिरा धनियाँ त अलिकति थप्नु पऱ्यो। मसला पनि हल्का फ्राई भएपछि टमाटर राखेँ है। टमाटर धेरै राख्नु पर्दैन होइन, फेरि टमाटर सस भएको हुन्छ नि त त्यो माछा डिब्बाको माछामा।
अब स्वाद अनुसार नुन राख्ने। नुन राखेपछि अब यो पनि राखिदिनु पऱ्यो निउरो होइन, सुकेको हो कि के भुट्ने कुरा आएन होइन, कस्तो हरियो फ्रेसै देखेँ त, भुट्ने कुरा आएन। अब ढाक्दै पकाउँछु क्या, अब ढाक्दै पकाउँछु। लु मेरो माइली दिदीले दिनुभएको गिफ्ट हो के माछा। Thank you माइली, मेरो माइली दिदी। यसकै तरकारी खान लगाएको आज चाहिँ। यो चाहिँ के कम्पनी रहेछ, पहिला पो त्यो हामीले खाइराख्ने त डब्बा आउनै छोड्यो कि, अनि अहिले त टेस्कोमा त आउन त आएछ, यस्तैमा आएछ क्या, त्यो यता ठुल्ठुलो केनमा आएको छैन कि, यस्तै सानो सानोमा आएको छ कि। दुइटा भयो त बराबरीले खाइहाल्छ त, अलिक ठुलो मैयाले पनि खान्छ खाना त आजकल त अलिअलि। यति यति भयो चाहिँ बराबरी ढेर खानु भयो पुगिहाल्छ। अब यहाँ पाक्दैछ, वाउ। ए अब पाक्यो टमाटर पाक्यो, पानी तताउँदैछु, पानी हालिदिने। अब छाम्नु पऱ्यो है, पाक्यो पाकेन, ए पाक्दो रहेछ। पानी राखेपछि 2-3 मिनट, अब झोल त्यो पानी राखेपछि 2-3 मिनट पकायो भने मजाले पाक्छ। अब पाकेछ, ए कमलो रहेछ। योभन्दा पहिला पनि 2-3 वर्ष अगाडि, 3-4 वर्ष अगाडि पनि बहिनीले पठाइदिएको थियो, तर त्यो त अति साह्रो क्या बेसरी पकाउनु भएको। अहिले त पाकिसकेछ, हेर्नु न कस्तो मजाले पाकिसकेछ, मजाले टमाटर पनि पाक्यो नि त। अब झोलको लागि है। ए उक्लिन जानु पऱ्यो के अरे, आइरन लाउने हो भने लिएर आएको हिजो राति, आइरन लाउने झ्याउ लाएर कि। अब भरे खाना खाएपछि राखिदिनु पर्ला। ए फुल यति राम्रो भइरहेको छ कि है, पातहरू झरेर बराल्नै भएको छैन। यो कति राम्रो फुलेको कि है यो है, चौरमै त्यही के अरे माटोमै भुइँमै राम्रो हुन्छ होला कि यो त है। यो सबै हावाले भाँच्दैछ कि यो पनि। अब भन्न यो त फुल्न लागेको छ, यो अक्टोबर लाउनु लाग्यो। यो खुर्सानी है, यो सिमी पनि टिप्नु भ्याएन। ल यो आजको त्यो हालिदिनु पर्छ साँच्चै। केमा यता पसिना आएको है, यस्तो जाडोमा पनि। उसमा कि आज त्यहाँ लुजा यति भने नि टिपिदिनु पऱ्यो, लुजा यति भयो भने चाख्न पायो अर्ग्यानिक। के अरे उसमा हालिदिनु पऱ्यो कि चनामा। ए यो त सुक्यो कि, यसको भित्र केर राखिदिनु पऱ्यो। ए तेरिका खै चाहिँ भित्र सुकी भ्याइछ, ऊ त्यहाँ पनि सुकी भ्याइछ। यो घेरो त हालिदिनु पऱ्यो। अब यो पनि सुकेछ, सुकेछ। यो त सुक्नु दिएछ, अलिकति पोहोरको घेरा सुकेको छ, त्यही मिसाइदिनु पऱ्यो। यो चाहिँ भोलि भरे पकाइदिन्छु। यो एउटा दुइटा हालिदिनु पऱ्यो कि माछामा, त्यो राम्रै नहुने है भुइँमा जस्तो त। पहिला पहिला कति लसुन लाउँथ्यो होइन, यति भए त भइहाल्यो नि। ल होइन कति चाहिँ ल मैलो कि बुढोले हो बत्ती बालेर राखेको मैले भने। ए कमिटीको नाइटको आइसकेको छैन? ए आजको कि हिजोको? हिजोको होला। कहिले कुन
20 डलर
कुन कुन बार आउँछ होला? ए त्यता पनि लाउनु भयो?
यहाँ पेन बेसी भयो यहाँ।
ए ल के कति राम्रो देखेको नि त, सल्लाहको सफा। ल बुढो ल ब्लेस you, यता हेर्नु ल।
हजुर नमस्कार, ल म पेन्टर बाबु तर्फबाट।
पेन्टर बाबु
आज पेन्टर बाबु
आजको रुम चाहिँ ल पेन्टर बाबु
यस्तो पेन्टर बाबुको तर्फबाट चाहिँ नमस्कार सबैलाई भने। हजुर म आज त पेन्टर बाबु हो।
कुरा पनि कति पेन्टर।
अब है मेरो बेला बेलामा के भन्छ अरे यो नौरङ्गी हुन्छ, नौरङ्गीमा आज चाहिँ अब पेन्टर बाबु भने कहिले के बाबु कहिले के बाबु, आज चाहिँ पेन्टर बाबु होइन।
ए ल ल बुढो ल।
सबैलाई नमस्कार।
ढेँडो बसालेछु, अब ढेँडो नओराले ठिक्क हुन्छ। ल कस्तो भयो है, ल पाक्यो होला, यति गर्छ। भट्टा पनि अलि हालिदिन्छु, कुन कुन मजाले। ल माछा पनि राखिदिनु पऱ्यो। ए कस्तो हुन्छ होला है यो। ए यो त पहिलाको जस्तो सिँगै सिँगै नहुँदो रहेछ, के के हो? ल बराबरीले यति भयो भने चाहिँ टक्कै पुगिहाल्छ। ए ठुल्ठुलो पो हुँदो रहेछ है त, 4 पिस यति भए चाहिँ 4 पिस हुँदो रहेछ। कति पिस हुँदो रहेछ यो? 2। ए ठुल्ठुलो यति भयो जति पनि पुग्छ।
बुढोले। ल अब यस्तो गरेपछि मिठो, यसमा धनियाँ, स्प्रिङ ओनियन, अब यो त्यो पनि हालिदिनु पऱ्यो साँच्चै। ल यति भयो त अब 3-4 मिनट त पकाउनै पर्छ है। ल कस्तो यम्मी देखेछ। ल काटेको लसुनको पात के, ए पानी पनि कति छिटो उम्ल्यो, त्यहाँ उब्रेको तातो पानी पनि थियो कि त्यही भएर हालिदिएको, कति छिटो उम्ल्यो, ओह्रालिहाल्नु पऱ्यो। ल माछा पाक्यो है, अब माछा पाक्यो, यता ढेँडो पनि पाक्दैछ कि है। ल फ्रोजन स्प्रिङ ओनियन पनि राखेँ, अब धनियाँ सर, ए कति थोरै हो, फेरि थप्छु है। ल कस्तो यम्मी देख्यो होइन, ए टुक्रा त भएन, ल टुक्रा टुक्रा त बसेन बसेन। ल क्या यम्मी देख्यो होइन। ल पाक्यो नि त होइन, चट्ट सर। ल क्या यम्मी देख्यो। ल ढेँडो पाक्यो त बुढो, खाने खाने अब खाम होइन। यो अब यतिकै राख्नु पऱ्यो, यो सुक्न दिनु पऱ्यो। के हो यो यसो यहीँ खानु पर्ला होइन। अब हजुरलाई खाना दिने भनेको त बिर्सेछ होइन। यो मेरो सीता ठुलो दिदीको छोरी ल्याइदिएको गिफ्ट अस्ति नै आउँदा, क्या मिठो रहेछ क्या यो बिस्कुट, 2 पिस छ क्या। छोरीहरूले डेलीले खाना दिनु है मम्मी, यति मात्रै हो भन्थ्यो कि, अघि दिन्छु भनेको त बिर्सेछ। अब हामी ढेँडो खान लागेको है। वा वा त्यो गरेर खाने हो नि त ढेँडो त। ए बरु ऊ निरो पाकेछ बुढो,
ए मजाले पाइछ सही भयो,
होइन निरो पाक कस्तो
कस्तो मजाले है।
मिठो भएछ। ए नुन चाहेन, नुन नुन लाग्यो, नुन चाहेन म त खोइ त खाइ त भ्याइहाल्नु आज त।
है भयो, झन् टक्क भयो।
ऊ पनि चराएन के, झन् ऊ पनि छुट्याइदिएन ला है। वा मिठो भएछ माछा।
हुन्छ भट्टा निहुरो अनि माछा हो हो झन् भयो
होइन पसिना आएको। ल आज बुढोले खानु हो। ओहो यो त 1.5 महिना 2 महिना हुन्छ कि यो 9 तारिक कि कति तारिक रे नन्दले दिनु हो कि नि, 2 महिना हुन्छ। अझै छ कि 3-4वटा भाषा मात्रै खाने गरेछ नि त, भाषा मात्रै।
झन् त।
ल ल खाइ बुढो है
अर्को भने यस्तो के नकुने क्या है।
है। त्यो त होइन कति दिन्छ म। ल खाएँ।
अनि खुर्साङ खुर्साङ के होला
सबै मरेछ, एउटा बोट थियो कि मरेको छ कान्छीको त, मेरो नन्दको नि के।
बिचरा
यो चाहिँ यो बेजिङ स्टोरको नन्द, अनि मेरो नन्द फेरि उसमा पनि हुन्छ नि त अरुणाचलको, मभन्दा अर्को अर्को कस्तो कति खाएँ है त्यो खुर्सानी, कति थियो मरिगएछ कि बोटहरू, एउटा मात्रै रहेछ पुरानो, भर्खर नयाँ नयाँ रहेछ।
आम्मा कतिलाई बाँध्यो बिचरा सबलाई मार्ने
झोल चाहिँ पातलो भएको कि यो निहुरोले गर्दा पनि होला, न त माछा मासु त क्या राम्रो।
होइन। ठिकै छ त्यो चाहिँ
ल thank you काइन्ली बहिनी, मेरो पनि फेभरेट निउरो हो कि। कस्तो मिठो है
बिचराले किनेर ल्याएर सुकाएर है।
बिचरा
अनि कति भ्याएको भनेको समाज पनि दौडेको छ, काम आफ्नो काम दौडेछ है।
मेरो काइन्ली बहिनी। औ जेमा पनि परिपक्व के, जेमा पनि पाएको काम के।
ठिकै अन्त करेला ल्याएर सुकाएर त आम्मा चाल्यो कि है नाम्नै पर्छ।
मभन्दा 3-4 वर्ष सानो हो, टिचर पनि हो, पहिला आफ्नो स्कुल थियो,
अनि अब चलाएको पहिला होइन
पछि यो स्कुल बेच्यो क्या, स्कुल टिचरको पनि काम गर्थ्यो, पढेको पनि छ, हामी दिदीबहिनीभन्दा धेरै पढेको नै हो। टाटो ए घरको काम बाहिरको काम है, समाजसेवातिर ए सबैतिर दौडिने हो फेरि। त्यो बारीमा घरको उतापट्टि खाली के घरटी छ नि त हामी, त्योमा जे पनि खोजेछ कहाँ। अस्ति त टिकटकमा राखिदिएँ मैले, फेसबुकमा पनि सेयर गरेँ, फर्सी त्यहीँ छ, भट्ट त्यहीँ छ, भट्ट त मुसाले खाइदियो भन्दै थियो बिचरा, भट्ट त्यहीँ छ, फापरको साग, मेवा, फर्सी सबै तितो करेला पोहोर त होइन कति धेरै पठाइदियो आफैले बनाएको सुको घरको पोहोर
त्यो त अन्त घरकै करेला पनि सर के अरे चाइनिज फ्रुट के के अरे
सबै सब ए ड्रेगन फ्रुट खुर्सानी सबै हो कि घरमा सबै घर खान पुगे त भइहाल्यो नि होइन आफूलाई।
म सबै लगायो कि लगाउनु पनि कति भ्याएको भने कि त्यो हो नि त होइन, त्यो अर्ग्यानिक हो नि त्यो, राम्रो हो नि।
कति टाटो छ क्या,
अन्त बारीमा गयो होइन, दिनै त्यो बाहिर दुगुर्नुभन्दा आफ्नो बारीमा हो नि त टक्क आफूले हेर्दा आनन्द होइन, टाइम पास।
टाटो छ क्या, टाटो छ। कस्तो बिजी हुन्छ त्यो घरको काम, कति भ्याएको क्या त्यो बारीको काम पनि बाहिरहरूको काम पनि सबै भ्याउँछ। त्यो फर्सी फर्सी के लौका त्यो काँक्रा धुन्ने जस्तो यस्तो आत्र त त्यो कति मिठो थियो होला है।
त्यो त फर्सी है।
म त यो साउन भदौमा जान पाएँ त होइन, गर्मीमा त सकिन्न म त, आम्मामा त्यो पसिना है। त्यो बेलामा आँप हुन्छ, त्यही बेलामा के अरे मेवा हुन्छ, त्यो कटहर के रुख कटहर, सबै रुख कटहर है कस्तो।
रुख कटहर हुन्छ।
अनि काँक्रा होइन, गाउँघरको काँक्रा। म 2019 एक्लै जाँदा त काँक्रा त भेटेँ नि मैले किनेर, यत्रो यत्रो काँक्रा क्या बेच्न राखेको 30 रुपियाँ कति रुपियाँ 60
तर काँक्रा त हामीतिर त कार्तिकसम्म हुन्छ।
हो ए
कार्तिकपछि हामीले त्यो चटनी बनाउनलाई राख्छौँ भने पाकेहरू रुखमा काँक्रामा के दुई चारवटा के
अर्को साल त दसैँ तिहार, दसैँ होइन तिहारमा रमाइलो हुन्छ नि त। अब हामीले त दसैँ तिहार टिका लाउँदैन बच्चा त्यो सानो झन् सानो मैयाले जहिले पनि तिहारमा जाने भन्छ होइन, 1000सम्म पाएँ त अर्को साल त तिहारमा जाने हामी। त्यो हिजो सानो मैयाले त्यो भनेको के बिचरा, मम्मी मम्मी जाने सकिन्छ त्यत्रो 1400-1500 टिकट गरेर हिजो त सक्यो भने नुनु नेक्स्ट इयर जाने है, सबैजना जाने हामी तिहारमा भनेको त। मम्मी त्यो जान सकिन्छ त्यत्रो 1500-1600 टिकट काटेर गरे।
उसलाई त वालिङमा त भोलिखेर याद आएर नि त।
सानोमा एकचोटि मैले लगेको थिएँ कि स्कुलै छोटेको थिएँ हङकङमा जस्तो भनेर छुट्टी नलिकन पहिला टिकट काटिहालेँ है, पछि जाने बेला छुट्टी मागेको त दिएन नि त, अनि स्कुलै चेन्ज गर्नु परेको थियो। त्यतिखेर कति वर्षको थियो, 10-11 वर्षको, 10-11 वर्षको। त्यतिखेर आमा छोरी मात्रै गएको थियो, 1.5 महिना बसेर आएको नेपालमा। तिहारमा दसैँ तिहार भैलो, त्यो तिहारमा भैलो खेल्दै हिँडेको क्या उत्र त्यो माइतमा याद छ नि त। कति वर्ष भयो कि तिहारमा जाउँ न मम्मी दसैँ तिहार पारेर जाऊँ भने दुइटै बच्चाहरूले कहाँ त्यो दसैँ तिहारमा कहाँ।
दसैँ तिहार एकैछिनको फरक होइन।
फेरि यस्तो भयो, पहिला स्कुल लाग्दाखेरि त्यो दसैँ तिहारमा कहाँ छुट्टी हुन्छ त, स्कुल छुट्याएर नहुने, पहिला त्यस्तो वार्निङहरू दिइसकेको। अब सानोमा एलाउडै छैन भन्यो, फाइनतिर पनि के के भन्थ्यो नि त। अहिले फेरि अब सबै काममा बिजी भयो, टिकट अब 1400-1500 पोहोर हेर्दाखेरि त 1500 कति भन्ने। ल पेट पनि अगाएन, ढेँडो पनि अगाएन, भयो यति खान्छु। मान्छे होइन फुल्लिएर ढेँडो जस्तै भइसक्यो मान्छे नि, यस्तो जस्तो भइसक्यो। क्या मिठो है। जानु पर्ला क्या नेक्स्ट इयर नेपाल नआउनु, किन हो कि नेपाल फेरि जानु मन लाग्ने होइन, 2 वर्ष भएपछि त्यसै जानु मन लाग्छ है। हामी त 2-2 वर्ष 3-3 वर्षपछि त्यो त फ्यामिली पुगेको हुन्थ्यौँ। हामी 2022मा होइन कति रमाइलो गरेर आयो। त्यतिखेर भ्लग बनायो भए, त्यतिखेर त भ्लग यो यस्तो भ्लग बनाउँछु भने त उसै सोचै थिएन। त्यो मुकब्याङ त गर्छु भन्ने त कस्तो आँट थियो क्या, मुकब्याङ बनाउनु त एकदम मन लाग्ने, त्यो भ्लग गरेर यस्तो भ्लग बनाउँदै हिँड्छु भने त सपना पनि सोचेको थिएन क्या मैले त। त्यो बोल्न पनि नजान्ने होइन, नजान्ने मान्छे कहाँ भ्लग। पछि त मुकब्याङ गरेको असफल भयो, सफलै भएन मुकब्याङ। अनि यसो मेमोरी हुँदाखेरि ठ्याक्कै अब 2023मा फेरि दिदीबहिनी नेपाल इन्डिया सिक्किम दार्जिलिङ घुम्न जाने प्लानिङ भयो नि त, त्यहाँदेखि यसो मेमोरी हुन्छ भनेर बनाइहालेको, त्यहाँबाट बनाउँदै गएको के, न त त्यतिखेर नबनाएको भए त म भ्लगै गर्दै थिएन। त्यो ठ्याक्क मुकब्याङ गर्दा गर्दै 2-4 महिना भइरहेको थियो, नेपाल जानु पऱ्यो अनि दिदीबहिनी घुम्न, अनि यसो मेमोरी त हुन्छ भनेर बनाउनु लाग्यो। त्यहाँबाट एउटा आँट पनि आयो नि त, त्यहाँबाट बनाएको बनाइ भयो। अहिले त बिचमा छोड्छु भनेपछि छोड्नै सकेन होइन। अहिले पनि हप्तामा धेरै भनेको 2 चोटि भनेको खै बनाउनु मन लागिहाल्छ होइन। युट्युबमा यस्तो माया गरिराख्नुपर्छ झन् जोस जाँगर चल्ने के, आँट आउने के।
अझ बुधबार होइन, आजको 24 भयो ल।
24 आयो
बुधबार 24, 25 बिहिबार, 26 शुक्रबार,
किन
27 शनिबार, 28।
भात कति मिठो हुन्छ होला है।
अनि यो महिना कति रहेछ भने यो महिना कतिको 30 को
31को छ कि 30को खै हेरेको छैन है।
यो महिना सेप्टेम्बर है, सेप्टेम्बरमा पनि गयो भाइ। अस्ति लाग्दैन अझै।
हामी सर 1 वर्ष हुन लाग्यो होला, नोभेम्बर 14 महिना हामी चाबी पाएको र चाबी भनेर 14मा 17मा कि 18मा अरे यो सरेको हामी
ए त्यही त त्यही त। ए लौ अस्ति भरे सेप लाग्छ त गएछ लु। ए बा
17 कि 18मा यहाँ 18मा आएको, 14मा चाहिँ चाबी दिएको थियो।
18मा आएको हामी,
अनि सबै रङ एकचोटि सर रङ लाउने भनेर क्या, रङ लाउँदाखेरि ढिलो भयो नि त। 14मा त्यतिकै भयो। अनि 15, 16, 17 3 दिन चाहिँ हाम्रो कलर लागेको बराबर मिल्यो सरसफाइ। यहाँ बेनी सुकाएको एक वर्ष हुनु लाग्यो है क्या, 10 महिना भइसक्यो।
हामी आएको दिन गयो गयो है।
खानु पऱ्यो नि निउरो।
मिठो भयो है।
क्या मिठो भयो यो माछा पनि मिठै हुँदो रहेछ है।
खै होइन कलिलो छ क्या निउरो के भयो मलाई
खानु हाल्यो भयो अहिले छ हजुरलाई हुन्छ लु कलिलो कस्तो म त कलिलो।
होइन निउरो कलिलो छ कलिलो कति छिटो हुन्छ होइन।
सुरुमा त बिचरा सुकाउँदा अलिक साह्रो थियो, कस्तो पकाउनु, अहिले त पकाउनु पर्ने कति मिठो।
होइन काहीँ यो करेला यिनीहरू कति सुकाएर है,
ए अँ त्यो बिचरा त्यो त गरेर कटेर पठाइदियो
त्यत्रो सुकाएर काटेर है
काटेर। अरूभन्दा काट्नु मात्रै भयो त भित्रको गुदी फाल्न कति गाह्रो हुन्छ,
झ्याउनु चाहिँ हो त झ्याउन्छ नि।
मेरो नङ कस्तो जान्छ।
अब करेला सिजन जान्छ अनि त्यही खाने। अब
अँ अब
आएकोमा त करेला सिजन जान्छ नि फेरि है 7 पाउन्ड 8 पाउन्ड किलो
किलो महँगो हो नि त्यो सुकी खाने। अहिले त 3 पाउन्ड, अस्ति कति अरे 339मा ल्याएँ, 4-5 पाउन्डसम्म पाए पनि ठिकै हुन्थ्यो कि, कहाँ 9 पाउन्डै पुग्छ भाइ, 9 पाउन्ड पनि के किनेर खानु भाइ, ठिकै भयो। वर्षमा सामान मगाइरहेको थियो बहिनीले के 4-5 किलो यसो सुकाएर पठाइदियो भन्नु पर्ला। अब महँगो तितो करेला महँगो हुन्छ हुन्छ, हप्तामा एकचोटि हो कि के हुन्छ र हुन्छ, किनेर खाए पनि त्यो पनि क्या। नेपालको पनि बजार किनेको त के ए परारमा पोहोर कहिले हजुर नेपाल जानुभएको?
होइन।
ए 2023बाट हामी नपेला गएको छैन। 23मा जाँदा त घरै बनाएको हो, 4 किलो है कति भयो त्यो।
काहीँले है बिचरा घरकै
अहिले पनि घरकै सँग मिसाएको भने होइन, 23कोमा त जाँदाखेरि त घरै बनाएको होइन, त्योभन्दा कहिले हो पोस्ट गरेर पठाउँदाखेरि 3-4 किलो अति
बिचरा पैसा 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 नै मान्न काहीँले
बिचरा कति किलो बनाएको थियो भने त 10 किलो 8 किलो कति हो त्योभन्दा अगाडि पोस्ट गरेर पठाएको साँच्चै 4 किलो जति दिदी भनेर यति पठाएको थियो भाइ, यति थियो घरकै।
बिचरा यहाँको हो
करेला सबै हुन्छ, करेला घेरौला इस्कुस
फेरि फल्छ है फेरि।
आउनुभन्दा मेवा क्या यत्रो पाकेको मेवा टिप्दै थियो भाइ, टिकटकमा राखेको छ कि बहिनी। अलिकति भित्तामा डबल लाउनुपर्छ अब उक्कियो न।
त्यो घर चिसो भयो पहिला पुरानो ऊ थियो त्यसलाई हल्का फेरि।
ल खानु त आउनु न भनेको भयो के, आउँदैन भन्नुभयो क्या।
ल धन्यवाद, साह्रै मिठो।
ल आज पनि मेरो मुख पनि पिरो भयो।
खाइयो मजाले।
आलु र चना पनि पाक्यो कि, चनालाई चाहिँ 5 सिटी लगाएको, त्यति यसरी प्लात्तै नपाकेको कि, मजाले प्लात्तै पकाउँछु भनेको त ठिकै पाकेछ, पाक्न त पाकेछ। आलु चाहिँ उसिनेको होइन है। वाह क्या यमी देखेँ होइन, झोल मजाले बनाएको छु क्या, भोलि झ्याउ लाएन भने अब सुकेर सुक्खा रोटी होइन कि ऊ बनाएर खानु पऱ्यो क्या, पुरी बनाएर खान्छु नत्र भात पकाएर खान्छु। हा कस्तो मिठो भन्छ क्या, वाह त मजाले झोल बनाएको छु। अब यही पिउने आज पनि। वाह ओ साँचो भएन नि भोलि थुक्पामा थुक्पा बनाएर भेज थुक्पा, भेज थुक्पा पनि हुन्छ होला है। हेरौँ बुढोले के भन्नुहुन्छ होइन, भएन नि साँच्चै थुक्पामा हालेर खानु पर्ला जस्तो छ नेपाली स्टाइलले होइन, नत्र पुरी बनाएर खाने हो।
Thank you for watching.
वाह बिचरा सोलर लाइटहरू के त्यति घाम नलाए पनि बलिरहेछ कि कहिलेसम्म बिचरा। अब गार्डनको हालत